मकैको भात खाऊ स्वस्थ बन, गहुँको भात खाऊ स्वस्थ बन। चामल खोज्दै हिँड्छौ सुगर बढाउँछौ। त्यही भएर मैले चामल यति नै खाने। लास्टै भोक लाग्यो भने चाहिँ, अब लास्टै भयो भने चाहिँ अलिकति खान्छु, नत्र भने म चामल यहाँ पनि मेरो लागि भात बनाउँदैन, थोरै उनीहरूकैबाट यसरी डिभाइड गरेर खान्छु। त्यही चाहिँ मकैको भात खानुहोस्, स्वास्थ्य बन्छु। कोदो, मकै, जौ, यो गेडागुडीहरू सबै खानु। हामी एकदमै धेरै वर्ष आयु हाम्रो बढ्छ, हाम्रो एकदम राम्रो छ है। हेर्नु होला, चामल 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 चामल, बिहान पनि चामल, बेलुका पनि चामल। हेर्नुहोस्, यो हाम्रो सबै भ्लगहरू हेरिरहनु है, संसार विश्वबाट कहाँ यो एकदम हाम्रो यो के अर्ग्यानिक है, आफ्नै चुल्हा आफ्नै घर। दिदी भान्से आज मकैको भात खानलाई हामी यस्तो परेसान। अब साग खाने हो, करेसा बारी यहाँ छ, ल हेर्नु कति
आफ्नै करेसा बारीमा, आफ्नै करेसा बारीको
हेर्नु, आफ्नै करेसा बारीको ढेँडो।
मकैको भात च्याख्ला।
आगो हेर्नु न, आगो रोज थापा यहाँ छ, यतातिर बाख्रा छ, कुखुरा छ, सबै हेर्नु। यो भोलि पर्सि हामी मरिहाल्यो भने सबैले हेर्छ हो त यो त।
हो।
त्यही भएर त म यस्तो हाल्छु त यो। ल हेर्नुहोस्, यो ट्याङ्की राख्ने हो।
अँ।
हेर्नुहोस् हेर्नुहोस्, ढेँडो मकैको भात। ल आऊ है, आगो पनि राँको बलिरहेछ। वाउ, ल हेर्नुहोस्, दिदीले बनाउँदै हुनुहुन्छ। अब यो पत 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 हुन्छ। अब ओढाल्छु, मजाले ओढाल्छु। यहाँ बसेँ मैले, यहाँ बसेँ। ल। मेरो कपाल पनि यस्तो छ।
पाठक छैन मकै।
ल हामी ए आमा हो, म त यहाँ भुइँमा बस्नु पाएन हुन्थ्यो।
भुइँमा।
अँ पलेटी कसरी हुन्छ,
भुइँमा बस्नु देऊ न मलाई। मैले छाल धान्नै सकिनँ।
म त भुइँमा बसेर खाने हो, ड्याममा घरको भात।
घाममा बस्ने।
अझ दही छ।
म त चैतीको घाम तापेर बस्ने। ल हेर्नु, अब दही ल आउनु दिदी बहिनी, कम्मर कस। ए राम, यो भात हो त यो भगवान्, दही। ल हेर दही तपाईँ, ल हेर्नुहोस्, ल हेरेर बक्सियोस् हाम्रो अवस्था।
हामी खाइबस्छौँ।
हेर्नुहोस् ढेँडो यामा बुढालो, तिमी उता जाऊ न, मानव सेवा त भन्यो, तिमी आइहाल्छ सेवा गरेपछि।
बादमै हाल्नु न।
ल हेर्नुहोस्, ल जय होस्। आमा कति मिठो, हेर्नु। ए आऊ ए ढेँडो। अँ
के अरे?
बजार हस्पिटल दिदी, सुमित्रा दिदी।
ए सुमित्रा।
साग साग, ल हेर्नुहोस्,
मिठो भयो।
त्यो मान्छेको बुढाबुढीको केस हो क्या, बुढाबुढीको केस हो, प्राइभेसी भनेपछि बुढाबुढीको केस हो। यहाँ बसे पनि
अब यी मकैको गेडै छ
सबै केसहरू हेरिरहेको हुन्छु मैले।
हेर्नु त, तपाईँ खाइदिन्छु, पाकेको रहेछ।
पाके।
ल।
कपाल पनि दामी भएछ। दिदीको पनि यस्तै हुन्छ कपाल।